जे रोग पुराना दलमा थियो त्यही नयाँमा पनि देखियो। पद र भागबण्डाभन्दा माथि उठ्न सकेनन् नयाँ दल। कुनै दललाई नयाँ भन्नु भनेको दर्ता मिति वा नाम मात्र नयाँ हुनु होइन। नयाँ दलमा नयाँ राजनैतिक संस्कार, नयाँ नैतिकता र नयाँ अभ्यास देखिनुपर्छ। तर दुर्भाग्य, पुराना दलमा जस्तै नयाँ दलहरूमा पनि पद, भागबण्डा र गुटबन्दी नै केन्द्रमा देखिन थालेको छ। यसैको उदाहरण बनेको छ रासोपा र उज्यालो नेपाल पार्टीबीच भएको एकता। नयाँ ध्रुवीकरणको सन्दर्भमा 7 बुँदे सहमतिका आधारमा यी दुई दल एकतामा गए। त्यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि रासोपाले छुट्टै 7 बुँदे सहमति गरेको थियो। कागजमा हेर्दा सबै कुरा मिलेको देखिन्थ्यो, तर व्यवहारमा राजनीति फेरि उही पुरानो ट्र्याकमा दौडियो। एकतापछि पनि घटनाक्रम उत्साहजनक बनेन। उल्टै उज्यालो पार्टीका संस्थापक कुलमान घिसिङ 12 दिनमै रासोपासँग सम्बन्ध विच्छेद गरेर बाहिरिए। कारण पद र भूमिका। घिसिङ पक्षको गुनासो स्पष्ट छ। एकीकृत पार्टीमा आफ्ना पक्षलाई सम्मानजनक र अर्थपूर्ण भूमिका दिइएन। सहमतिका भावना उल्लङ्घन गरियो। सहमति अनुसार बालेन शाह पक्षलाई महामन्त्री र शाह स्वयं वरिष्ठ नेता बने। घिसिङलाई प्रथम उपसभापति बनाउने, उनको पक्षबाट संयुक्त महामन्त्री र संयुक्त प्रवक्ता दिने सहमति पनि भयो। तर व्यवहारमा घिसिङ पक्षका नेताहरूको व्यवस्थापन भएन। रासोपाले औपचारिक रूपमा घिसिङलाई प्रथम उपसभापति बनाउने निर्णय गरे पनि उनको त्यो पद कागजमै सीमित भएको थियो।
लिखितमा नभएका सहमतिहरू पनि धेरै थिए, अलिखित सहमतिहरू धेरै थिए। कसरी कार्यान्वयन गर्ने यो चाहिँ एकीकरण प्रक्रियालाई भन्ने अलिखित सहमतिहरू थिए। त्यो सहमतिहरूमा हाम्रो कुनै किसिमको ठुलो माग पनि थिएन।
घिसिङ निकट नेताहरूका अनुसार उनले कम्तीमा महामन्त्री पदको अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा पूरा भएन। त्यसमाथि आगामी प्रतिनिधि सभा निर्वाचनका लागि बुझाइएको समानुपातिक बन्द सूचीले त झन दूरी बढायो। सहमति अनुसार 110 नामको सूचीमध्ये घिसिङ समूहलाई 18 नाम दिनुपर्ने थियो, तर अन्तिम सूचीमा 14 जना मात्र समेटिएको आरोप छ, त्यो पनि कम प्राथमिकतामा। तर घिसिङले भने रासोपाकै कारण सहमति भङ्ग भएको भन्न भ्याए।
मिडियामा धेरै कुराहरू आएको छ। हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रासोपाको एउटा साधारण सदस्य भएर बस्छु।
यी सबै घटनाक्रमले एउटा कुरा देखाउँछ, नयाँ भनिएका दलहरू पनि अन्ततः पद र सिटको गणितमै अल्झिएका छन्। राजनैतिक मूल्य, सहमतिको भावना र विश्वासभन्दा माथि भागबण्डा राखिएको छ। जेनजी आन्दोलनले देखाएको सपनाको राजनीति अझै टाढै छ। जबसम्म दलहरू पदभन्दा नीति र नैतिकतालाई माथि राख्न सक्दैनन्, तबसम्म पुरानो र नयाँ बीचको फरक नारामा मात्र सीमित रहनेछ।